जिन्दगी सङ्घर्षशील छ। सङ्घर्ष गर्दा गर्दै मान्छे कतिखेर मरिन्छ थाहा हुँदैन। तर मैले जिन्दगीमा यति बुझेँ कि जति चोट परे पनि, जति पीडा परे पनि, जसले जस्तो वचन लगाए पनि सहेर सत्यको पर्खाइमा बस्नुपर्ने रहेछ। मैले सिकेको जिन्दगी यही हो। मेरो बुबाले गर्नुभएको सङ्घर्ष, आमाले गर्नुभएको सङ्घर्ष, त्यो म सानो हुँदाखेरि बुवा आमाको पीडा, घरमा बास हुने थिएन। साना साना भाइ बहिनी मेरो भरमा छोडेर काममा जानुहुन्थ्यो। बुवा रातभरि सुत्नुहुन्थेन, दिनभरि काम गर्नुहुन्थ्यो, रातभरि कता कता जानुहुन्थ्यो, केही कामकै खोजीमा जानुहुन्थ्यो। त्यो बुवाले गरेको सङ्घर्ष सम्झिँदा अहिले पनि मुटु भक्कानिएर आउँछ। बुवाले यति दुःख गर्नुभयो हाम्रो लागि, त्यो सम्झिँदै कहाली लाग्दो छ। त्यो वास्तविक भन्ने हो भने त्यस्तो दुःख सङ्घर्ष गरेर आएको। बिहेपछि पनि सोच्थे बिहेपछि त खुसी हुन्छन् गाउँका दिदीबहिनी, काकी भाउजूहरू, बिहेपछि गहनै गहनाले सजिएर माइतीमा हाँसी खुसी आउँदाखेरि लाग्थ्यो बिहे गरेपछिको जिन्दगी त साँच्चै खुसी हुने रहेछ है जस्तो लाग्थ्यो। तर त्यस्तो सोचेको जस्तो कहाँ हुन्थ्यो सबैको भाग्यमा। हुन त उनीहरूले पनि देखाउने रहेछन्, माइती आउँदा किन आँसु देखाउने भनेर त्यो खुसी देखाउने रहेछन्। पछि मैले थाहा पाएँ। मैले पनि बिहे गरेँ, बच्चा जन्मियो, गाउँमै थिएँ, गाउँमै हुर्केँ, गाउँमै बढेँ, गाउँमै बिहे भयो, गाउँमै बच्चा हुर्क्यो। बच्चा हुर्केर बच्चा पढाउने बेला सहर आइयो। सहर आएपछि पैसा भएन, काम भएन। काम खोज्नलाई सहरको कुना कुना, काठमाडौँ जति सोचे जस्तो सुन्दर छ त्यति थिएन सुन्दर, देखावटी रूपमा भए पनि मानवीय व्यवहार भन्ने यहाँ कोही कसैबाट नहुने रहेछ, साथ सपोर्ट नहुने रहेछ। एउटै घरमा बसेको भाडामा बस्ने मान्छेहरू मात्रै अब कति त फ्यामिलियर हुने कति नहुने, ती त्यस्ता कुराहरू थिए। तर म चाहिँ मेरो भाग्यले भन्नुपर्छ, मेरो परिवार जस्तो हुनुहुन्थ्यो। मेरो रुममा बस्ने, सँगै एउटै घरमा बस्ने दिदीहरू, उहाँहरूसँग दुःख सुख गर्दै धेरै कुराहरू पनि सिकेँ, जाने पनि। तर जागिर खोज्दा यति भौतारिए, पाएन मैले। दुःख गरेर हामीले एउटा घडेरी चाहिँ पहिले किनेका थियौँ। म गाउँमा बस्दै गाउँमा पैसा कमाइन्थ्यो गाउँमै बरु, त्यतिखेरै किनेको घडेरीमा घर बनाएर बसौँ, बरु सानो छाप्रै भए पनि हालौँ, भाडा किन तिर्ने भन्ने सोचले गयौँ। पछि ऋण निकाल्ने राजाराम तिवारी भाइले सपोर्ट गर्नुभयो, ऋण निकाल्नुहोस्, डिपिसी गरेपछि ऋण दिन्छ, ढलानको घर बनाउनुहोस्, दिन नलाए ऋण लाएर केही हुँदैन दाइ भन्नुभयो। अनि ठिकै छ हो भनेर हामीले त्यही अनुसार घर पनि बनायौँ अनि लोन निकाल्यौँ। त्यो लोन तिर्न पनि हामीसँग पैसा हुन्थेन। हामीले एउटा कोठामा आफू बसेर तिनवटा कोठा भाडामा लगायौँ। अब खाएर बचेको, पढाएर बचेको पैसाले चाहिँ अब ब्याज घटाउँथ्यौँ। ब्याज चाहिँ खासै पुरै घट्दैन थियो, किनभने हामीलाई एकदमै गाह्रो थियो त्यति बेलाको परिस्थिति। नानी सानै थिइन् त्यो घर बनाउँदा। यति एक लगभग आधी घन्टाको बाटो नानीलाई बोकेरै म स्कुल आउँथेँ। स्कुलको गाडी त्यहाँसम्म जान्थेन, तर मेरो रहर त्यही स्कुलमा पढाउने थियो छोरीलाई। त्यो त्यति सङ्घर्ष गर्दा गर्दै जागिर खोज्दा जागिर नभेटेपछि मैले आफन्तहरूसँग भने, नेताहरूसँग भने, कुनै नेताले आश्वासनसम्म दिएनन् क्या। त्यसपछि थाहा पाएँ मैले बच्चा हुँदा झन्डा बोकेर हिँडेको त्यो नारा लगाएको बेकार रहेछ भन्ने कुरा मैले त्यतिखेर थाहा पाएँ। अनि त्यसपछि मेरो आफन्तहरूसँग कुरा गरेँ। कुरा गर्दाखेरि मेरो आफ्नै मान्छेले कसले भन्यो म पछि भनौँला, तपाईँहरूलाई अर्को भिडियोमा भनौँला, कसैले चाहनुहुन्छ सुन्न भने। मेरो आफ्नै मान्छेले मलाई वचन लगायो, तँ एसएलसी पास गरेको मान्छेले के गर्न सक्छस् र तँलाई जागिर दिने, म जस्तो मास्टर गरेको मान्छेले त जागिर पाएको छैन भनेर मलाई वचन लगाए। त्यो वचन लगाएपछि म उसँग झगडा पनि गरिनँ, उसलाई मैले गाली पनि गरिनँ। जसलाई म त्यति पीडामा हुँदा पनि मैले नखाएर उसलाई खाजा बनाएर लगिदिन्थेँ, उसलाई माया गर्थेँ। बच्चादेखिको यति धेरै माया गरेर हुर्काएको थिएँ नि मैले। म आफू भोकै हुँदा खुसी लाग्थेन, उसको अनुहार न्याउरो देख्दाखेरि मलाई दुःख लाग्थ्यो। त्यति धेरै सपोर्ट गरेको मान्छेले त्यसो भनिसकेपछि मलाई यति धेरै पीडा भयो। अनि म घरमा आएर रोएँ, हस्बेन्डसँग रोएँ, मलाई यस्तो भन्यो मेरो आफन्तले आज भनेर म रोएपछि तिमी पढ्न सक्छौ, पढ, ऋण भने लाग्दै गरोस्, घरको भाडाले पढ तिमी, भयो ऋण ब्याज पनि नघटाउँला भन्नुभयो। त्यसपछि अब मेरो त नानी नै फोमा पढ्ने भइसकेका थिएँ। नानी फोमा पढ्ने मान्छे, अब म त्यो बच्चा भर्खर 11 एसएलसी दिएर आएको बच्चाहरूसँग त म त पाएको मान्छे, म कसरी पढ्ने कसरी एडजस्ट हुने लाग्थ्यो। ग्रामीण कलेजमा, नेपालको ग्रामीण कलेजमा मैले 11-12 पनि पढेँ। 12 पढ्दा पढ्दै बाबु जन्मियो। मलाई त्यो बाबु पेटमा आएदेखिको कलेज सुरु भएदेखिकै सपोर्ट गर्ने कल्पना थापालाई म बिर्सिन सक्दिनँ। उसले आफूलाई खाजा खान अरूले दिएको पैसा समेत मलाई ल्याएर खाजा खुवाउँथिन्, मलाई सपोर्ट गर्थिन्, मलाई यति धेरै केयरिङ गर्थिन्। म रुँदा सँगै रुन्थिन्, म हाँस्दा सँगै हाँस्थिन्। एउटै कोखबाट जन्मेको भन्दा पनि त्यो बहिनी त्यति प्यारी, त्यति सपोर्ट गरी अहिले पनि मुटुमै छे, हृदयमा छे। त्यो मलाई यति धेरै माया गर्थिन्। त्यस्तै भयो। अनि मैले अब 11-12 सिद्धिएपछि त बाबु सानो, कलेज जान मिलेन मलाई, फी मात्रै किन तिर्नु भन्ने पनि लाग्यो, कसरी पढ्ने होला भन्ने सोच्दाखेरि फेरि टियुबाट पढ्न सकिन्छ, प्राइभेट दिन सकिन्छ फर्म भरेपछि भन्ने कुरा भयो। अनि हजुरले फर्म भरिदिएर आउनुभयो। घरै बसेर पढेर ब्याचलर सिद्ध्याएँ, मास्टर सिद्ध्याएँ। त्यो मलाई आफन्तले लगाएको वचन मेरो मनमा गढेको थिएन भने सायद म पढ्ने थिइनँ। मैले 11-12 पढेपछि नै मैले लाइसेन्स निकालेँ। अनि म अहिले मेरो आफ्नै अफिस छ, राम्रो छ। मलाई यो अफिसको सिलसिलामा मेरो जुन काम हो त्यसमा सपोर्ट गर्ने मेरो प्यारा प्यारा भाइहरू, आदरणीय सर, मेरो मान्यजन दाजु सबैले मलाई यति धेरै सपोर्ट गर्नुभएको छ। तपाईँहरूको सपोर्ट मैले जुनीभर भुल्ने छैन, किनभने यति धेरै विश्वास, तपाईँहरूको विश्वास, तपाईँहरूको मायाले नै अडिएको छु म आजसम्म। कुनै दिन म बच्चा बोकेर आत्महत्या गर्न गएको मान्छे, एकजना बुवाले तेरो घर परिवार राखेर कुरा गर्छु, नभए हिँड छोरी, म तँलाई छोरी बनाएर पाल्छु, यस्तो सानो नानी लिएर किन मर्छेस्, तँलाई के पीडा छ भनेर भन्नुभएपछि म होइन, म मर्नु नहुने रहेछ, मलाई जन्म दिने मेरो बुवा आमा जसले त्यति धेरै सङ्घर्ष गरेर मलाई हुर्काउनु भयो, त्यति धेरै कष्टपूर्ण तरिकाले हुर्काउनु भयो, मेरो बच्चा छ, यो बच्चाले संसार देख्नै छ अझै, यसको खुसी किन मार्ने, जसले मलाई यति धेरै सपोर्ट गर्नुभएको छ मेरो श्रीमान, उसलाई किन एक्लो बनाउने भन्ने सोचेँ। त्यसपछि म होइन बुवा म घरै जान्छु भनेर म घरमा आएँ। त्यतिखेर मेरो सिचुएसन धेरै खराब थियो, यति धेरै गाह्रो थियो, कसलाई दुःख देखाउने, दुःख देखाउँदा कसैको सपोर्ट हुन्थेन, सबै हुँदा खाँदा हो सबैको सपोर्ट हुने भनेको। त्यहाँमाथि काठमाडौँ किन गएको, गाउँमै खुसी थिइस् त, गाउँमै पैसा कमाइराखेको थिइस् भन्ने पनि थियो। गाउँमा त कुखुरा बेचे पैसा, बाख्रा बेचे पैसा, जे गरे पैसा, घिउ बेचे पैसा, दुध बेचे पैसा, पैसै पैसा आउँथ्यो गाउँमा। तर सहर त्यस्तो थिएन, यति गाह्रो थियो, यति कन्जेस्टेड थियो। र पनि मैले त्यो मेरो वचन, त्यो मलाई लगाएको वचनलाई मुटुमा राखेर मैले के गरेर देखाउँछु तिनीहरूको लागि, जसले मलाई यति धेरै रुवायो। म दुःखमा पर्दा म छु नि भन्नुको सट्टा चाहिँ मलाई चाहिँ मेरो कमजोरीमा टेकेर मलाई चार्ज गर्यो, जुन वचन लगायो त्यसको लागि चाहिँ म गरेर देखाउँछु भन्ने लाग्थ्यो। भगवान्ले मेरो पीडा सुनिदिनु भएको छ, आज मलाई यो ठाउँमा उभ्याइदिनु भएको छ। धेरै मान्छेहरू हुनुहुन्छ जसले मलाई आज पनि साथ सपोर्ट गरिरहनु भएको छ। हजुरहरूको गुण मैले अहिले बिर्सिने पनि छैन। मैले यहाँहरूलाई यो भिडियो किन बनाएको भने मान्छे दुःख देखेर नआत्तिनुहोस्। कुनै दिन तरकारी खाने पैसा हुन्थेन, मेरो बच्चाले अरूले मिठो कुरा खाएको देख्दाखेरि मेरो छोराछोरीले पनि हेर्थे, बाटोमा डोर्याउँदै हिँड्दाखेरि हेर्थे। अनि नानी बाबु तिमीहरूलाई खान मन लागेको छ भन्दाखेरि मेरो नानी बाबुले के भन्थ्यो, मेरो नानी बाबु यति बुझ्छ कि थियो नि, मम्मी होइन नि हेरेको मात्रै हो, त्यस्तो खानु हुँदैन, बाटोको चिज खानु हुँदैन भन्थ्यो। मेरो छोराछोरीको त्यो बुझ्ने, त्यो सानो हुँदादेखिको आमा बाबाको सङ्घर्ष देखेर नै होला सायद मेरो छोराछोरी त्यति धेरै ज्ञानी भएको। तिनै छोराछोरीको कारणले पनि आज हामी यहाँसम्म सङ्घर्ष गर्दै आएका हौँ। सङ्घर्ष गर्नु अझै छोडेको छैन। म यहाँहरूलाई के भन्न चाहन्छु भने आफन्तले वचन लगायो भनेर उसँग झगडा गर्न नजानुस्, उसलाई गाली पनि नगर्नुहोस्, केही नगर्नुहोस्। समय सबैको आउँछ, पालो सबैको आउँछ। आज म खुसी छु, भोलि दुखी हुन पनि सक्छु। हिजो दुखी थिएँ, आज खुसी छु, भोलिको दिन कसले देखेको छ र। तर सङ्घर्षबाटै म यहाँ आएको हुँ। सङ्घर्ष गर्न नआत्तिनुहोस्। आफन्तहरूले वचन लायो भनेर चाहिँ फिटिकै नरुनुहोस्, त्यसलाई चाहिँ शक्तिमा परिणत गरेर हिँड्नुहोस्, आँसु नबगाउनुहोस्। म यहाँहरूलाई यही भन्न चाहन्छु। मेरा धेरै कथाहरू छन् जुन कथाले तपाईँहरूको आँसु आउँछ। यो कथा सबै सामाजिक सञ्जालमा भन्नु उचित छैन, तर मैले भनेको यति हो कि सङ्घर्ष गर्नु, सङ्घर्षदेखि नडराउनुहोस्। यसको लागि मात्रै भिडियो बनाएको है त।